दुई बुबा, दुई फरक दुनियाँको दार्शनिक लडाईँ। Robert Kiyosaki. उनको बाल्यकाल दुई विपरीत ध्रुवमा बाँडिएको थियो। एकतिर आफ्नै जन्मदिने बुबा हुनुहुन्थ्यो, जसलाई हामी पुअर ड्याड भन्छौँ। उहाँ अत्यन्तै ज्ञानी हुनुहुन्थ्यो। उहाँले उच्च शिक्षा हासिल गर्नुभएको थियो र सरकारी निकायमा एक उच्च ओहदाको कर्मचारी हुनुहुन्थ्यो। समाजले उहाँलाई सम्मान गर्थ्यो। उहाँको ज्ञानको भण्डार अथाह थियो। तर पनि उनको घरमा सधैँ एउटा अदृश्य तनाव थियो, पैसाको अभाव। महिनाको अन्त्य सधैँ बिलहरूको बोझ लिएर आउँथ्यो। गरिब बुबाको मन्त्र थियो, बाबु राम्रोसँग पढ, राम्रो नम्बर ल्याऊ, सुरक्षित बाटो रोज, जोखिम नलेऊ, सरकारी जागिर खाऊ ताकि पेन्सनको सुरक्षा होस्। उहाँ भन्नुहुन्थ्यो, पैसाको मोह नै सबै खराबीको जड हो। अर्कोतिर उनका मिल्ने साथी माइकका बुबा हुनुहुन्थ्यो, जसलाई हामी रिच ड्याड भन्छौँ। रिच ड्याड, धनी बुबा, उहाँले सायदै माध्यमिक शिक्षा पनि पुरा गर्नुभएको थियो। उहाँसँग कुनै ठूलो डिग्री थिएन, तर उहाँ एक तीव्र दिमागका व्यापारी हुनुहुन्थ्यो। उहाँ सहरका सबैभन्दा ठूला रियल इस्टेट मालिक र व्यावसायिक साम्राज्यका संस्थापक बन्ने बाटोमा हुनुहुन्थ्यो। उनको घरमा पैसाको विषयमा तनाव थिएन, बरु सम्पत्ति सिर्जना, वेल्थ क्रिएसनको उत्साह थियो। धनी बुबाको मन्त्र थियो, रबर्ट, स्कुलको पढाइले तिमीलाई जागिर खान सिकाउँछ, तर आर्थिक शिक्षाले तिमीलाई आफ्नो लागि काम गर्न सिकाउँछ। उहाँ भन्नुहुन्थ्यो, पैसाको अभाव नै सबै खराबीको जड हो। यहाँ हामी दुई विपरीत विश्वदृष्टिकोणको टकराव देख्छौँ। गरिब बुबाको विश्वदृष्टिकोण सुरक्षा, जागिर, जोखिमबाट बच्ने र बचत गर्ने। धनी बुबाको विश्वदृष्टिकोण अवसर, सम्पत्ति सिर्जना, जोखिमलाई व्यवस्थापन गर्ने र लगानी गर्ने। साना रबर्टले एउटा असहज प्रश्नको सामना गर्नु परेको थियो, म कसको कुरा सुन्ने? उहाँले बुझ्नुभयो कि एउटै मान्छेले एकै समयमा ज्ञानी र आर्थिक रूपमा सङ्घर्षरत हुन सक्छ। अन्ततः उहाँले दुवै बुबाबाट सिक्ने निर्णय गरे। गरिब बुबाको शैक्षिक सल्लाहलाई सम्मान गर्दै धनी बुबाको आर्थिक पाठ, फाइनेन्सियल लेसन्सलाई अँगाल्ने। यही निर्णयले उनलाई अर्बपति बनायो।